अहिले हामी देशको राजनीतिक परिस्थितिको कुरा गर्ने हो भने प्रतिगमनतिर, प्रतिक्रान्तितिर देशलाई लैजाने निकै ठुलो कसरत देखिएको छ। भित्र र बाहिरका प्रतिक्रियावादीहरू मिलेर क्रान्तिका उपलब्धिहरू, आन्दोलनका उपलब्धिहरूलाई चाहिँ उल्ट्याउने या कमजोर पार्ने या देशमा प्रतिगमनको वातावरण तयार पार्ने निकै ठुलो कसरत छ। र हामीले भनेका छौँ, हाम्रो मौलिकतामा पुँजीवादी जनवादी क्रान्ति सफल भएपछि अब हामी समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्दा दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग र सामन्ती अवशेषका विरुद्ध सङ्घर्ष हुन्छ। यो कुरा हामीले जनयुद्धमै हुँदा पनि 12 बुँदे समझदारीको तयारी हुँदै गर्दा हामीले भनेका थियौँ, जसमा चुनमाङ बैठक भन्छौँ हामी। गणतन्त्र त अब कसैले रोक्न सक्दैन यो देशमा। 6-8 महिना अगाडि नै, आन्दोलन हुनुभन्दा अगाडि नै हामीले भनेका थियौँ। तर त्यो गणतन्त्र आइसकेपछि पुँजीपति प्रतिक्रियावादीले त्यो गणतन्त्रलाई प्रतिक्रियावादी गणतन्त्र, बुर्जुवा गणतन्त्र बनाउने र त्यसभन्दा अगाडि जान नदिने कोसिस गर्छन्। हामी भने जनताको गणतन्त्र बनाउन या समाजवाद साम्यवादतिर अगाडि बढ्ने कोसिस गर्छौँ र त्यहाँनिर गएपछि फेरि अर्को झडप हुन्छ। म अहिले पनि अस्ति जस्तै लाग्छ, ताजा हुन्छ मलाई त्यो स्मरण। त्यहाँ गएपछि फेरि सङ्घर्ष पर्छ है, त्यति बेलाको लागि हामी तयार हुनुपर्छ भनिएको थियो। आज जे भएको छ त्यही भएको छ। त्यही कारण म सबै क्रान्तिकारी साथीहरूलाई दुविधामा बिल्कुल नबस्न, दलाल नोकरशाहका विरुद्ध लडाइँ सुरु भएको छ। अहिले त हामी कुनै युद्धमा जाँदै छैनौँ, भूमिगत जाँदै पनि छैनौँ, हामी प्रतिस्पर्धामै छौँ, हामी प्रतिस्पर्धामै रहन्छौँ। आजको दुनियाँमा परिस्थितिले चाहिँ क्रान्ति पनि नयाँ नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने परिस्थिति पनि छ। जनतालाई साथमा लिएर सडकैबाट लडाइँ लडेर पनि ठुल्ठुला क्रान्ति र परिवर्तनहरू हुने पनि गरेका छन्। त्यसकारण हामीले पनि प्रतिगमनको जो कोसिस भइराखेको छ, प्रतिक्रान्तिको जो कोसिस भइराखेको छ, महान जनयुद्ध जसलाई हामीले शान्ति सम्झौता हुँदै संविधानमा पनि यसलाई सम्मानित स्थान दिएका छौँ। संविधानको व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै लेखिएको छ। संविधानमा पनि यसलाई जनताको सशस्त्र सङ्घर्षको रूपमा सम्मानित गरिएको छ। अहिले त हामीले यसका सबै शहीदहरूलाई राष्ट्रिय शहीद भनेका छौँ र जनयुद्धलाई राष्ट्रिय दिवस मनाउनुपर्छ भनेका छौँ। तर अहिले हामीले देख्छौँ नि एक थरी मान्छेहरू यसलाई अपमानित गर्ने, यसलाई ह्युमिलिएट गर्ने, जसको मुख्य कारणले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता इत्यादि आयो, त्यहाँ बस्ने, त्यसलाई उपभोग गर्ने र यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस अहिले पनि चलिरहेको छ। हामीले सुरेश वाग्ले, भीमसेन पोख्रेल लगायत हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित त गरेका छौँ। हाम्रो नेतृत्वको सरकारको बेलामा त्यो निर्णय पनि गरिएको छ र त्यसलाई औपचारिक रूपले पनि अगाडि बढाइयो। तर फेरि पनि एक थरी मान्छेहरू यसलाई बदनाम गर्ने कोसिस गरेका छन् र त्यसका विरुद्ध सङ्घर्षको सङ्कल्प गर्नु नै सुरेश वाग्ले, भीमसेन पोख्रेल लगायतका हजारौं महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। हामी सबैले त्यो सङ्कल्प लियौँ। हामी अहिले पनि विजयी छौँ एजेन्डाको हिसाबले, राजनीतिका हिसाबले। प्रतिक्रियावादी र प्रतिगामीहरू पराजित छन्। जुन दिन तिनीहरू प्रतिगमनतिर जाने कोसिस गरेका छन् त्यही दिनदेखि तिनीहरू हारेका छन्। जुन दिन हामी दलालहरूका विरुद्ध, बिचौलियाहरूका विरुद्ध सङ्घर्षको सङ्कल्पसहित जनतालाई अपिल गरेका छौँ, हामीले जित्न सुरु गरेका छौँ। कमरेडहरू, हामीले यो रूपमा बुझ्न जरुरी छ।